मुस्लिम कन्ट्रीहरू पनि है आज उहाँहरूको हृदयहरूलाई परिवर्तन भएको कुराहरू हामी गवाईहरू सुन्न पाउँछौँ, हो कि भन्नुहोस् त? त्यो कुराहरू सुन्दै गर्दाखेरि हाम्रो हृदय चाहिँ के हुन्छ, गदगद गदगद भएर आउँछ, किनकि उहाँको राज्यले नि काम गर्दैछ, त्यो ठाउँलाई के गर्छ, ओगर्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा अचम्म अनि उदेकको कामहरू हो। एउटा है म पहिला बसेर आएको पनि हो साउदीमा, यति धेरै कठोर हुनुहुन्छ उहाँहरू, तर पनि त्यस्तो व्यक्तिहरूलाई पनि उहाँले के गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। जब उहाँको शासन आउँछ नि त्यो ठाउँमा चाहिँ उहाँले त्यो ठाउँलाई शान्ति, आनन्द, धार्मिकताले के गर्छ, त्यो ठाउँलाई ओगट्न सुरु गर्छ। अनि हामीले जसै हेऱ्यौँ भने, मैले गवाई सुन्दै थिएँ दुबई जस्तो ठाउँमा, यस्तो ठाउँ त्यो एउटा एसियाको साथ सकभर नम्बर 1 होला दुबई सायद, त्यो ठाउँमा अहिले है प्रभुको दास छोराछोरी हुनुहुन्छ, त्यो ठाउँमा यस्तो विस्तृत रूपमा कार्य गरिराख्नु भएको छ। यदि त्यहाँ परमेश्वरले उहाँहरूको जीवनमा काम नगर्नु भएको भए सायद त्यो ठाउँमा उहाँहरूले खुल्ला रूपमा, विस्तृत रूपमा, खुल्ला रूपमा उहाँहरूले त्यो ठाउँमा सेवा गर्न सक्नुहुन्न थियो, तर त्यो ठाउँमा पनि परमेश्वरले शासन गर्नुभएको छ। आमेन। हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। आराम हुनुहुन्छ? विशेष प्रभुलाई धन्यवाद होस् यो सुन्दर दिन, यो समयको लागि। अनि जतिजना हामीलाई यसरी युट्युब मार्फत हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि जय मसीह अनि साथै नमस्कार भन्न चाहन्छौँ। अनि यहाँ जतिजना उपस्थित हुनुहुन्छ अनि जतिजना युट्युबमा उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजनालाई परमेश्वरको जिउँदो वचनमा म स्वागत गर्दछु। अनि विशेष धन्यवाद दिन्छु परमप्रभु परमेश्वरलाई, जसले मलाई फेरि पनि यो अपर्च्युनिटी दिनुभयो उहाँको वचन, जिउँदो वचनलाई बाँड्नको निम्ति तपाईँहरूको बिचमा उहाँको वचनलाई छर्नु पाउनु मेरो लागि धेरै आशमयको कुराहरू हो है। अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टरबा लगायत जतिजना अगुवा लिडर हुनुहुन्छ, उहाँहरूले मलाई यति धेरै विश्वासयोग्य भएर आज यो अभिभारमा उठाउनु भएको लागि। हुन्छ, सिधै ढिलो नगरिकन हामी परमेश्वरको वचनभित्र छिरौँ। अनि साँच्चै नै म एकदमै धन्यवाद दिन चाहन्छु वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो आदरणीय बहिनी सङ्गीता बहिनीलाई शक्तिशाली प्रार्थना गरिदिनु भयो र हामीलाई शक्तिशाली आराधनाभित्र हामीलाई आदरणीय सोमरा दाजु लगायत कोयर टिमले छिराउनु भयो। एकदमै उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी सिधै है वचनभित्र छिरौँ। अनि विशेष तपाईँहरूको बिचमा मैले आज केही विषयहरूलाई, केही टपिकलाई लिएर उपस्थित भएको छु। तपाईँहरूले हेरिसक्नु भएको छ त्यहाँ स्क्रिनमा। आजको विषय टपिकलाई चाहिँ उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर भन्ने विषयलाई लिएर म तपाईँहरूको बिचमा उपस्थित भएको छु। अनि विशेष यो भन्दै गर्दाखेरि चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको विषयमा हामीले बुझ्नु र विस्तृत रूपमा बुझ्नु पर्दा चाहिँ एकदम गहिरो अनि रहस्यको कुराहरू छ। तर आज म तपाईँहरूलाई यति धेरै रहस्य अनि गहिरोभित्र त म छिराउन नसकौँला, तर पनि तपाईँहरूले प्रार्थना गर्नुहोस् ताकि मैले बोल्दै गरेको यी शब्दहरूबाट र जुन वचनहरूबाट तपाईँ प्रार्थना गर्नुहोस् ताकि अझै योभन्दा गहिरो बुझेको चाहिँ म चाहन्छु तपाईँहरूले। अनि मेरो प्रार्थना पनि यही हो कि उहाँको राज्य र उहाँको धार्मिकता चाहिँ अझै तपाईँहरूले गहिरो रूपमा बुझेको म चाहन्छु है। अनि हुन्छ, तपाईँहरूलाई त्यो जानुभन्दा अगाडि मत्ती 6:33 अनि 34 पदलाई हामी पढौँ। अनि कतिजनाले है, म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूसँग पेन, डट पेन छ भने, बाइबल छ भने कोट्याएर लेख्नुहोस्। अनि किनकि पढ्नु अझै उत्तम हो, लेख्नु अझै उत्तम हो है। अनि म भन्न चाहन्छु, म सिधै पढ्न चाहन्छु ल। तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। 34मा, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ भनिकन चाहिँ मत्ती 6:33 अनि 34 पदले भन्छ है। अनि उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। अनि आज हामी संसारमा छौँ अनि संसारमा हुँदै गर्दाखेरि हामीले विशेष रूपमा भन्नु पर्दाखेरि चाहिँ हामी है पहिला हामीले कुन कुरालाई खोजी गरिराखेका छौँ। अनि मलाई चाहिँ लाग्छ आज भोलिको यो समयहरूमा, यो दिनमा चाहिँ उहाँको राज्य र उहाँको धार्मिकतालाई भन्दा पनि धेरै चाहिँ के त हामीले चाहिँ रुपियाँ पैसालाई, घर बिल्डिङलाई है खोजिराखेका छौँ। तर आज म तपाईँहरूको बिचमा यो रुपियाँ पैसाको कुराहरूलाई म गर्दिनँ, तर म तपाईँहरूलाई खास विशेष यो राज्य र धार्मिकताको विषयमा विशेष चर्चा गर्न म चाहन्छु। किनकि रुपियाँ पैसा हामीलाई चाहिन्छ, रुपियाँ पैसा धन सम्पत्ति कसलाई पनि चाहिँदैन र है, सबैलाई चाहिन्छ। यो सबैलाई चाहिने कुरो हो, तर यसभित्र म छिर्न चाहन्न। म खास विशेष चाहिँ राज्य र धार्मिकताको विषयलाई केही कुराहरू म सिक्न अनि सिकाउन चाहन्छु। अनि विशेष दुईटा कुरालाई मैले लिएर आएको छु। परमेश्वरको राज्य भनेको के हो र परमेश्वरको धार्मिकता भनेको के हो। विशेष यो दुईटा टपिकलाई म तपाईँहरूको बिचमा बुझाउन चाहन्छु। अनि परमेश्वरको राज्य भनेको चाहिँ के हो त? रोमी 14:17 र 18-19 पदले यहाँ यसरी भनिएको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकतामा शान्ति र आनन्द हो। 18मा जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूको बाट असल ठहरिएको हुन्छ। 19ले यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ भनिकन चाहिँ म रोमी 14:17, 18, 19 पदले भन्छ है। परमेश्वरको राज्य भनेको चाहिँ के रहेछ त? खानु अनि पिउनु होइन है, खानु र पिउनु होइन। उहाँको राज्य भनेको चाहिँ, उहाँको राज्य चाहिँ के हो त? पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। के रहेछ? धार्मिक शान्ति, पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। अनि यो धार्मिक शान्ति आनन्द भन्ने विषयलाई हेर्दै गर्दा चाहिँ गलाती 5:22 पदलाई हामी सम्झना गर्छौँ। त्यहाँ चाहिँ फलहरूको विषयमा लेखेको छ है, तर मैले यो खास यहाँ मैले लेखेको छुइनँ, तर पनि तपाईँहरूलाई भनिराखेको। अनि यो चाहिँ एउटा यस्तो हो जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ, त्यो चाहिँ के त परमेश्वरलाई एकदमै मन पर्दो हुन्छ, मन पर्ने हुन्छ र मानिसहरूबाट पनि के हुन्छ, त्यो व्यक्तिको असल कुराहरू ठहरिएको हुन्छ है। परमेश्वरको राज्य भनेको चाहिँ त्यो हो जुन कुरो खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति, आनन्द हो, जसले चाहिँ परमेश्वरलाई पनि मनपर्ने हुन्छ, जो चाहिँ मानिसहरूको बिचमा पनि के हुन्छ, असल ठहरिएको हुन्छ परमेश्वरको राज्य भनेको चाहिँ। अनि सिधै म तल जान्छु। परमेश्वरको राज्यले सबैमाथि शासन गर्नुहुन्छ। भसङ्ग्रह 103:19 परम प्रभुले चाहिँ के गर्नु हुँदो रहेछ? स्वर्गबाट आफ्नो सिंहासन चाहिँ के गर्नु हुँदो रहेछ? स्थापित गर्नु हुँदो रहेछ, गर्नुभएको छ। अनि उहाँले चाहिँ के त सबै राज्यहरूमा, यानि कि यो मलेसियामा मात्रै होइन, यानि कि नेपालमा मात्रै होइन, सबै राज्यभरि के गर्नु हुँदो रहेछ? शासन गर्नु हुँदो रहेछ। आज त्यो व्यक्ति त्यस्तो व्यक्ति कोही पनि निस्केको छैन जसले सबै कुराहरूमाथि के त शासन गर्ने, तर हाम्रो एकमात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ सबै राज्यहरूमाथि के गर्नुहुन्छ? शासन गर्नुहुन्छ। आमेन। र तल हामीले हेर्दै गयौँ भने जब परमेश्वरको राज्य स्थापित हुन्छ तब धार्मिकता, शान्ति र आनन्दको वातावरण सिर्जना हुन्छ। यो चाहिँ एउटा आत्मिक राज्य हो जसले मानिसको हृदयलाई के गर्छ? परिवर्तन गर्दछ है। जब परमेश्वरको राज्य स्थापित हुन्छ नि तब धार्मिकता, शान्ति र आनन्दको वातावरण के हुन्छ? सिर्जना हुन्छ। यो चाहिँ एउटा के त आत्मिक राज्य हो। हेर्नुहोस् है, यो चाहिँ शरीरको राज्य होइन, तर यो चाहिँ के भनेको छ? आत्मिक राज्य हो भनिकन चाहिँ भनेको छ, जसले चाहिँ मानिसको हृदयलाई के गर्छ? परिवर्तन गर्छ। आज मानिसले मानिसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन, तर परमेश्वरको जिउँदो वचनले मात्र के गर्छ? मानिसलाई परिवर्तन गर्न सक्छ। जब परमेश्वरको राज्य चाहिँ स्थापित हुन्छ नि तब धार्मिकता, शान्ति र आनन्दको वातावरण सिर्जना हुन्छ भनेर चाहिँ लेखिएको छ। जब आज हामी हेऱ्यौँ भने, आज विश्वभरि हेऱ्यौँ भने विश्वासी यति धेरै बढेको कुराहरूलाई हामी थाहा पाउँछौँ। यति धेरै जो मुस्लिम कन्ट्रीहरू पनि है आज उहाँहरूको हृदयहरूलाई परिवर्तन भएको कुराहरू हामी गवाईहरू सुन्न पाउँछौँ, हो कि भन्नुहोस् त? त्यो कुराहरू सुन्दै गर्दाखेरि हाम्रो हृदय चाहिँ के हुन्छ? गदगद गदगद भएर आउँछ, किनकि उहाँको राज्यले नि काम गर्दैछ, त्यो ठाउँलाई के गर्छ? ओगट्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा अचम्म उदेकको कामहरू हो, जो चाहिँ कहिले पनि तपाईँहरूले सुन्नुभएको होला। एउटा मुस्लिम कन्ट्री यस्तो कठोर एउटा है, म पहिला बसेर आएको पनि हो साउदीमा, यति धेरै कठोर हुनुहुन्छ उहाँहरू, तर पनि त्यस्तो व्यक्तिहरूलाई पनि उहाँले के गर्नुहुन्छ? परिवर्तन गर्नुहुन्छ। जब उहाँको शासन आउँछ नि त्यो ठाउँमा चाहिँ उहाँले त्यो ठाउँलाई शान्ति, आनन्द, धार्मिकताले के गर्छ? त्यो ठाउँलाई ओगट्न सुरु गर्छ। अनि हामीले जसै हेऱ्यौँ भने, मैले गवाई सुन्दै थिएँ दुबई जस्तो ठाउँमा, यस्तो ठाउँ त्यो एउटा एसियाको साथ सकभर नम्बर 1 होला दुबई सायद, त्यो ठाउँमा अहिले है प्रभुको दास छोराछोरी हुनुहुन्छ, त्यो ठाउँमा यस्तो विस्तृत रूपमा कार्य गरिराख्नु भएको छ।
यदि त्यहाँ परमेश्वरले उहाँहरूको जीवनमा काम नगर्नु भएको भए सायद त्यो ठाउँमा उहाँहरूले खुल्ला रूपमा, विस्तृत रूपमा, खुल्ला रूपमा उहाँहरूले त्यो ठाउँमा सेवा गर्न सक्नुहुन्न थियो। तर त्यो ठाउँमा पनि परमेश्वरले शासन गर्नुभएको छ। आमेन। त्यो शासन गर्नुभएको कारणले गर्दै गर्दाखेरि उहाँले खुल्ला रूपमा त्यो ठाउँमा आज प्रचार गर्दै हुनुहुन्छ अनि प्रभुको राज्यलाई बढाइराख्नु भएको कुराहरू छ, किनकि यो चाहिँ एउटा परमेश्वरमा मात्र सम्भव छ। आमेन। हामीले हेऱ्यौँ भने अब म फेरि सरल जान चाहन्छु, परमेश्वरको राज्यमा पश्चाताप र सुसमाचारमा विश्वास गर्नुपर्दछ। मर्कुस 1:15। उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर है भनेर त्यहाँ लेखिएको छ। अनि जब मैले है यो लेख्दै गर्दाखेरि चाहिँ त्यहाँ मैले तल विस्तृत रूपमा लेख्दै जाँदाखेरि म सरर यो कुरालाई पनि पढिहाल्छु अनि त्यसपछि तपाईँहरूलाई म बुझाउँछु। जब मानिसले नि परमेश्वरको राज्यमा नि पश्चाताप र सुसमाचारमा विश्वास गर्छ, उहाँलाई आफ्नो जीवनको प्रभुको रूपमा स्वीकार गर्छन्, तब परमेश्वरको राज्य तिनीहरूको हृदयमा के हुन्छ, स्थापित हुन्छ र तिनीहरू परमेश्वरको शासन अन्तर्गत आउँछन् र उहाँको इच्छा अनुसार जीवन जिउन थाल्छन्। है, के हुँदो रहेछ परमेश्वरको राज्यमा चाहिँ पश्चाताप र सुसमाचारमा चाहिँ के गर्नुपर्दछ, विश्वास गर्नुपर्दछ। आज हामी विश्वासी त हौँ र पनि हामी आज कति कुरोहरूमा के त उहाँको राज्यमा चाहिँ के त पश्चाताप र एउटा भनौँ न सुसमाचार र विश्वास गर्न सकिरहेको हुँदैनौँ। आज कतिपय व्यक्तिहरू अझै पनि हुनुहुन्छ है, यो उहाँमा पश्चाताप गर्नुपर्ने कुराहरू र उहाँको राज्यको लागि सुसमाचारको विषयहरूमा पनि अझै पनि भनौँ न उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ विस्तृत रूपमा। तर जसले प्रभुले यो भन्दै हुनुहुन्छ कि उहाँको समय चाहिँ के त पुरा भएको छ र परमेश्वरको राज्य के त नजिक खिचिएको छ, नजिक आएको छ भनेर प्रभु येशू स्वामीले भन्दै हुनुहुन्छ। अनि के भन्छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर भनिकन चाहिँ के त मर्कुस 1:15 पदले भन्छ। जब हामी पश्चाताप गर्छौँ अनि सुसमाचारलाई विश्वास गर्छौँ तब हामी के हुँदो रहेछौँ त, उहाँ जब त्यो स्वीकार गर्छौँ भने के हुँदो रहेछ, हाम्रो हृदयमा चाहिँ उहाँको राज्य चाहिँ के हुँदो रहेछ, स्थापित हुँदो रहेछ, स्थापित हुँदो रहेछ। उहाँको राज्य चाहिँ के हुँदो रहेछ, हाम्रो हृदयमा चाहिँ स्थापित हुँदो रहेछ, ताकि जन्मिँदो रहेछ है। अनि जब त्यो मात्र नभएर उहाँको इच्छा अनुसार हामी के गर्दो रहेछौँ, जीवन जिउन थाल्दो रहेछौँ। जब हामी पश्चाताप र सुसमाचारलाई विश्वास गर्छौँ, गर्दै गर्दा के हुँदो रहेछ, उहाँ अनुसार, उहाँको इच्छा अनुसार चाहिँ के हुँदो रहेछौँ, जीवन जिउन थाल्दो रहेछौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि आज हामी हेर्छौँ भने सारा संसारमा आज उहाँको सुसमाचारहरू सुनाइराखेको छ, हो कि भन्नुहोस् त, सुनाइराखेको छ। आज हामी नभए त के भयो, तर सारा संसारले के त आज विभिन्न मिडियाहरूबाट, विभिन्न कुराहरूबाट के त आज सुसमाचार सुनाइराखेको छ र धेरै व्यक्तिहरू पनि आइराखेको कुराहरू हामी सुन्छौँ कि 30,000 जनाले एकै दिनमा ग्रहण गर्नुभयो, एकै दिनमा 40,000 जनाले बप्तिस्मा गर्नुभयो भन्ने गवाईहरूलाई हामी सुन्न पाइराखेका छौँ। यो चाहिँ उहाँको राज्य र उहाँको राज्यमा हुँदछ। आमेन। अनि मैले तल हेर्दै गर्दा लुका 17:21 पदले यसरी भन्छ, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य चाहिँ के छ, तिमीहरूकै बिचमा छ भनिकन चाहिँ लुका 17:21 पदले भन्छ। आज यस्तो मान्छेहरू ढर्मरेर राखेको छ है, अनि यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता भइराखेको छ नि त, ढर्मरेर राखेको छ, एकदमै भयभीत भइराखेको छ है। कसैले भन्छ परमेश्वरको राज्य आइसकेको छ, कसैले भन्छ आएको छैन। तर त्योभन्दा पनि विशेष हामीले परमेश्वरको वचनलाई हेर्नुपर्ने हुन्छ। परमेश्वरको वचनले चाहिँ के भन्छ भने राज्य चाहिँ तिमीहरूकै बिचमा छ है, तिमीहरूकै बिचमा छ भनिकन चाहिँ के त प्रभु येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ। अनि आज हामी कुन कुरालाई सुन्छौँ है, कुन कुराहरूलाई ध्यान दिन्छौँ, विशेष त्यो हामी एकदमै जोड दिनुपर्ने हुन्छ। कस्तो खालको कुराहरू सुन्दैछौँ, सही सुन्दैछौँ कि गलत सुन्दैछौँ होइन? आज यस्तो व्यक्तिहरू आइसकेको छ जो व्यक्तिले चाहिँ विभिन्न मान्छेहरूलाई भनौँ न एउटा गलत कुराहरूतिर डोराइराखेको छ, हो कि होइन भन्नुहोस् त? विभिन्न सही बाटोमा हिँड्दै गरेको व्यक्तिहरू पनि गलत बाटोमा हिँडिराखेको कुराहरू छ। तर परमेश्वरको वचनले चाहिँ यो भन्छ, न यता छ न उता छ, तर तिमीहरूकै बिचमा छ है राज्य चाहिँ, उहाँको राज्य चाहिँ तिमीहरूकै बिचमा छ भनिकन परमेश्वरको वचनले भन्छ। अनि अब मैले लगभग लगभग परमेश्वरको राज्यको विषयमा मैले बोल्न सक्न आँटेँ है। अनि यहाँ यसरी लेखेको छ, परमेश्वरको राज्यमा प्रवेश गर्न भनेको पापबाट मुक्ति र अनन्त जीवन प्राप्त गर्नु हो आमेन। परमेश्वरको राज्य चाहिँ के रहेछ त? उहाँको राज्यमा चाहिँ प्रवेश गर्नु भनेको चाहिँ पापबाट मुक्ति हुनु र अनन्त जीवन के गर्नु, प्राप्त गर्नु रहेछ है। उहाँको राज्यमा प्रवेश गर्नु भनेको चाहिँ, अनि तपाईँ र म चाहिँ सबैजना परमेश्वरको राज्यमा के गर्छ, प्रवेश गरेका व्यक्ति अनि उहाँको छोराछोरी हो। आमेन। त्यो भएर आज हामी चाहिँ के त, पाप अनि पापबाट मुक्ति र अनन्त जीवनमा प्रवेश गरिसकेको व्यक्तिहरू हौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि संक्षेपमा भन्नुपर्दाखेरि परमेश्वरको राज्य भनेको परमेश्वरको सार्वभौमिक र शासन येशू ख्रीष्ट मार्फत यस पृथ्वीमा स्थापित उहाँको आत्मिक प्रभुत्व, विश्वासीहरूको हृदयमा उहाँको वर्तमान शासन र भविष्यमा उहाँको पूर्ण र महिमामय शासनको आशा हो। यो केवल एक सैद्धान्तिक अवधारणा होइन, तर एक गतिशील र जीवन परिवर्तन गर्ने वास्तविकता हो। आमेन। यो चाहिँ के रहेछ त, एउटा कुनै पनि एउटा हाम्रो एउटा विश्वासीहरूको हृदयमा चाहिँ उहाँको वर्तमान शासन त्यति मात्र नभएर है, यो कुनै पनि एउटा सैद्धान्तिक अवधारणा होइन, तर के भनेको छ, यो चाहिँ एउटा गतिशील भनेको के हो त, एउटा राज्यमा जब हामी कुनै पनि मन्त्री, हाम्रो अब केपी ओली बालाई नै हामी सम्झौँ एकछिनको लागि, किनकि उहाँले जसरी एउटा हाम्रो नेपाललाई राज्य गरिराख्नु भएको छ, हो कि भन्नुहोस् त, उहाँले जे भन्यो त्यसमा हाम्रो सिग्नेचर हुन्छ, हो कि भन्नुहोस् त। जब राज्य चलाउन उहाँले सबै कुरा अर्डर चाहिँ उहाँकै हातमा पास हुनुपर्छ नि त। त्यही कारणले आज हाम्रो उहाँहरू जसरी दौडिराख्नु भएको छ नि, आज उहाँहरूले त दौडिन जानेको छ भने झन् तपाईँ र म त परमेश्वरको राज्यको सन्तानहरू हौँ। अझै हामी चाहिँ विस्तृत रूपमा के गर्नुपर्ने हुन्छ, दौडिनु पर्ने हुन्छ। अनि अझै हाम्रो के त जीवन परिवर्तन गर्ने एउटा वास्तविक र जीवन चाहिँ परिवर्तन गर्ने एउटा वास्तविक हो है। हाम्रो एकदमै गतिशीलमा हामी के गर्नुपर्छ, उहाँको राज्यमा दौडिनु पर्ने हुन्छ। आमेन। परमेश्वरको धार्मिकता भनेको के हो? परमेश्वरको धार्मिकता भन्नाले उहाँको स्वभाव र गुणको पूर्णता बुझिन्छ। यसको अर्थ परमेश्वर सधैँ सही, निष्पक्ष र न्यायपूर्ण हुनुहुन्छ। यो उहाँको नैतिक गुणहरूको उच्चतम स्तर हो, जसले उहाँको हरेक कार्य र निर्णयलाई डोर्याउँछ। आमेन। अनि परमेश्वरको धार्मिकता भनेको चाहिँ यो रहेछ, जुन कुराहरू उहाँको स्वभाव र गुणको पूर्णतालाई बुझिन्छ। अनि यसको अर्थ यो हो कि परमेश्वर सधैँ के त सही, निष्पक्ष र न्यायपूर्ण हुनुहुन्छ है। उहाँको कुनै पनि नैतिक गुणहरूको चाहिँ एकदमै उच्चतम स्तरहरू चाहिँ एकदमै माथि छ भनिकन भनिएको छ। अनि जसले उहाँको हरेक कार्यलाई, निर्णयलाई चाहिँ के गर्छ, डोर्याउने कार्यलाई गर्दछ। धार्मिकता पाउनलाई चाहिँ दुई आवश्यक खुड्किलाहरू छन्। हेर्नुहोस् है, धार्मिकता पाउनलाई चाहिँ के त दुई आवश्यक खुड्किलाहरू छन्, जहाँ चाहिँ एकमा यसरी लेखिएको छ, हामी विश्वासद्वारा ख्रीष्टको धार्मिकता वरदानको रूपमा पाउँछौँ र परमेश्वरबाट धर्मी ठहरिन्छौँ। नम्बर 1। नम्बर 2, पवित्र आत्माको कामद्वारा ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा प्रकट हुन थाल्छ अनि हाम्रो दैनिक व्यवहार र चालचलनमा हामी अझै धर्मी र पवित्र हुन जान्छौँ। हालेलुया। रोमी 8:4-6 यसरी लेखेको छ, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। 5मा, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुराहरूमा मन लगाउँछन्। 6मा, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन अनि शान्ति हो। आमेन। रोमी 8:4 देखि 6 पदले यसरी हामीलाई भनिएको छ कि जुन कुराहरू हामी है व्यवस्थालाई उचित आवश्यकतामा हामी पूर्ण होस् हामी जो पापमय स्वभावमा अनुसार होइन। हामी कति कुराहरूमा हामी अल्झिराखेका छौँ, विभिन्न हामी कुराहरूमा, तर हामी अल्झिरहनु हुँदैन, हामी अल्झिराख्ने व्यक्ति पनि होइनौँ। तर जस यहाँ भनेको छ कि पापमा जो पूर्ण होस्, हामीमा आवश्यकता अनुसारको के हो त व्यवस्थाको कुराहरू चाहिँ के हो त हामीमा के होस् त पूर्ण होस् भनिकन चाहिँ लेखिएको छ। जो चाहिँ के त पापमय स्वभावमा होइन है, जो पापमय स्वभावमा होइन तर पवित्र आत्मा अनुसार चल्छौँ है, पवित्र आत्मा अनुसार चल्छौँ। हामीले जे कुराहरू गर्दाखेरि पनि, जे निर्णयलाई लिँदाखेरि पनि हामी पवित्र आत्मालाई सोध्छौँ, हो कि होइन भन्नुहोस् त? हामी आफैले आफैलाई कहिले पनि निर्णय गर्न सक्दैनौँ नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यसरी लेखेको छ, जो चाहिँ पवित्र आत्मा अनुसार चल्छौँ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले चाहिँ के त शरीरको कुराहरूमा के गर्दो रहेछ, मन लगाउँदो रहेछ।
है, अनि शरीरको कुराहरूमा मन लगाउँदो रहेछन्, तर आत्मा अनुसार चल्नेहरूले चाहिँ के गर्दछ, आत्माको कुराहरूमा मन लगाउँदो रहेछन् भन्ने कुरालाई के त यहाँ लेखिएको छ। अनि आज हामीले संसारमा छौँ अनि संसारमा हुँदै गर्दाखेरि हामीले हाम्रो जीवनमा होइन पापको कुराहरूदेखि विषयमादेखि लिएर विभिन्न कुराहरू हामी प्रचार गरिराखेका छौँ कि हामी पापमा फस्नु हुँदैन, किनकि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो जसले यो शरीरलाई, यो मन्दिरलाई जसले भत्काउँछ त्यसलाई म पनि नष्ट गर्छु, त्यसलाई म भत्काउँछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ है। अनि पहिला पहिलाको हामी अब पुरानो करारतिर हेर्दै गयौँ भने त्यहाँनिर है विभिन्न कुराहरू बनाएको कुराहरू छ, त्यसलाई परमेश्वरले भत्काएको कुराहरू पनि छ। अनि हिब्रू 13:8 के भन्छ, येशू ख्रीष्ट चाहिँ हिजो आज अनि सदा सर्वदा एक समान परमेश्वर हुन्छ। उहाँले पहिला पनि गर्नुभयो भने अहिले पनि गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हाम्रो जीवनमा चाहिँ के हो त, आज हाम्रो जीवनमा चाहिँ पाप अनुसार पापमय स्वभावको चल्नु हुँदैन है, चल्नु हुँदैन भनेर चाहिँ यहाँनिर हामीलाई भनिएको छ। अनि जसले त्यो चल्छ नि त्यसले चाहिँ के हो त, शरीरको कुराहरूमा मन लगाउँदो रहेछ भन्ने कुराहरू भन्दछ। अनि शरीरको मनमा लाउनु भनेको चाहिँ के हो त भनेर विभिन्न छ, व्यभिचार होइन, नराम्रो थोकहरू हेर्ने, नराम्रो कुराहरू बोल्ने, नराम्रो अब भनौँ न विभिन्न छ। पापको विषयमा भन्नुपर्दा अहिले विस्तृत रूपमा भन्नुपर्दा धेरै छ है, हामी बुझ्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले जहिले पनि हामी उहाँको रगतद्वारा किनिएको हामी परिवार अनि सन्तानहरू हौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि आत्माको कुराहरू अनुसार हामी हिँड्नुपर्छ। जो चाहिँ हामीले हेऱ्यौँ भने, मैले ठ्याक्कै पद छैन त्यो, एफएसी 3:1 र 2-3 हामीले हेऱ्यौँ भने, म तपाईँहरूलाई यो पनि पढेर सुनाइहाल्छु किनकि यो पढ्नु एकदमै जरुरी छ। कलस्सी 3:1, 2, 3 यहाँ यसरी लेखेको छ, म पढेर सर सुनाउन चाहन्छु। यसकारण यदि तिमीहरू क्रिस्टसँग जी उठाइएका छौ भने माथिको कुराहरू खोजी गर, जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू चाहिँ मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा क्रिस्टसँग लुकाइएको छ भनेको चाहिँ त्यहाँ लेखिएको छ। कारण किन हामी आत्मामा जिउनु पर्ने रहेछ भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँसँग मरेका छौँ भन्छौँ भने चाहिँ नि उहाँसँगै जीवित भई हामी उठेका छौँ, हो कि होइन भन्नुहोस् त? हाम्रो पुरानो स्वभावहरू जति पनि हाम्रो पुरानो स्वभावहरू छ उहाँसँग हामीले गाडिसकेका छौँ। अनि जब हामी पानीको बप्तिस्मा लिन्छौँ, पानीको बप्तिस्मा लिएर हामी जब उठ्छौँ नि त्यतिखेर चाहिँ हामी के हुन्छौँ, नयाँ भएर जिउँछौँ। त्यतिखेर चाहिँ त्यो नयाँ हुँदै गर्दा चाहिँ के हुन्छ त, हाम्रो जीवनमा चाहिँ उहाँको नयाँ धारण, हाम्रो नयाँ सोच विचार, जब हाम्रो जीवनमा नयाँ कुराहरूलाई के हुन्छ, परिवर्तन हुन सुरु गर्छ है। त्यो भएको कारणले कलस्सी 3:1-2 पदले के भन्छ है, हामी चाहिँ उहाँसँग जी उठेका छौँ भने हामी माथिको कुराहरूमा खोजी गर्नुपर्छ, जुन कुरा चाहिँ क्रिस्ट येशूसँग छ है। अनि हामी कहिले पनि मन लगाउँदैनौँ पृथ्वीमा भएको कुराहरूमा, माथि कुराहरूमा मन लगाउनु जरुरी छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि 6 पदले के भन्छ भन्दै गर्दा सिधै म तपाईँहरूलाई रोमी 8:6 पदले के भन्छ भन्दै गर्दाखेरि चाहिँ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ के रहेछ, मृत्यु। हेर्नुहोस् है, मृत्यु रहेछ, मृत्यु हो, अब मृत्यु छ नै भनौँ, मृत्यु हो, तर पवित्र आत्मा मन लगाउनु चाहिँ के र, जीवन र शान्ति हो। आमेन। पापमय स्वभावमा मन लगाउनु चाहिँ के रहेछ त, मृत्यु रहेछ। अनि आज धेरै यस्तो व्यक्तिहरू छ जो है संसारमा कति आज जान्दा जान्दै पनि के त मृत्युलाई खोजिराखेको छ, मृत्युसँग सम्बन्ध गाँसिराखेको छ। परमेश्वर वचनले भन्छ कि सायद याकुब या हिब्रू कता हो है, अन्धकारसँग ज्योतिको के उज्यालोसँग के सरोकार होइन, के सरोकार भनेर त्यहाँ लेखेको छ। विश्वासी र अविश्वासीको के सम्बन्ध होइन, के चाहिँ सम्बन्ध छ र भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले यदि हाम्रो जीवनमा कुनै पनि एउटा भनौँ न पापमय स्वभावमा हामीले मन लगाइरहेको छौँ भने जीवनतिर शान्तितिर फर्किन जरुरी छ। आमेन। जीवन अनि शान्तितिर फर्किनु जरुरी छ। हुन्छ, म अर्को टपिकमा जान्छु। जब उहाँको सिद्ध र त्रुटिरहित स्वभाव हो जसले उहाँलाई सधैँ सधैँ सही, निष्पक्ष र न्यायपूर्ण बनाउँछ र उहाँले पापीहरूलाई पनि के गर्नुहुन्छ, अनुग्रहद्वारा धार्मिकता प्रदान गर्नुहुन्छ। हेर्नुहोस् है, एकदम शक्तिशाली वचन छ। के गर्नुहुँदो रहेछ, उहाँको जति पनि हामीमाथि जति पनि त्रुटि छ, जति पनि हामीमा भनौँ न जीवनमा कुनै पनि लथालिङ्गै छ, उसले भन्दैछ कि म केही गर्न सक्दिनँ, म अब चाहिँ उहाँको राज्यमा उठ्न पनि सक्दिनँ, अब चाहिँ म नासिएँ, सकिएँ, ममा केही पनि छैन भन्ने व्यक्तिहरूलाई पनि के गर्नु हुँदो रहेछ, उहाँले फेरि पनि उहाँको अनुग्रहद्वारा चाहिँ के हुँदो रहेछ, धार्मिकता प्रदान गर्नु हुँदो रहेछ। यति शक्तिशाली उहाँको वचन।
है के गर्नु सक्नुहुँदो रहेछ, जस्तो सुकै म गर्न सक्दिनँ, म लडेको हारेको भन्ने व्यक्तिहरूलाई पनि फेरि पनि उठाएर उहाँले के गर्नुहुन्छ, उहाँको धार्मिकता चाहिँ प्रदान गर्नुहुँदो रहेछ। हेर्नुहोस् है, अनि मत्ती 5:6 पदले यो भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। के हुँदो रहेछ? उहाँको धार्मिकताको निम्ति भोकाउने चाहिँ तिर्खाउनेहरू चाहिँ के हुँदो रहेछ? तृप्त हुँदो रहेछ। आज हामी आफै पनि हेरौँ शरीरमा, हामीलाई कुनै ठाउँ पनि कामहरू गर्दै गर्दाखेरि होइन यस्तो तिर्खा लागिरहेको हुन्छ, तर हामीले मौका पाइरहेको हुँदैन, पानी खाने समय पनि हुँदैन कतिपय समयमा। त्यतिखेर हामीले त्यो एउटा पानीलाई पियौँ भने कस्तो प्यास मेटिन्छ, वाउ कति मजा आउँछ होइन त, घट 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 पिउँदाखेरि कति मजा आउँछ होइन त्यो थाकेको बेलामा। त्यस्तै हो यहाँ परमेश्वरको वचनले भन्छ, जो धार्मिकताको निम्ति भोगाउँछ अनि तिर्खाउँछ त्यो चाहिँ के हुन्छ, तृप्त हुनेछन् भनिकन लेखिएको छ। अनि आज हामी एकदमै भोकाउनुपर्छ उहाँको राज्य र उहाँको धार्मिकतामा। हेर्नुहोस् है प्रियहरू, उहाँको राज्य र उहाँको धार्मिकताको हामी एकदमै बुझ्न अनि एकदमै गहिरो रूपमा बुझ्न एकदमै जरुरी छ। जब हामी उहाँको राज्य र उहाँको धार्मिकतालाई बुझ्छौँ नि, उहाँको राज्यमा र उहाँको धार्मिकता हामीलाई हिँड्नको लागि एकदमै सजिलो पर्छ। हामी बेसी पाप होइन, पापको विषयमा विभिन्न कुराहरूमा चर्चा गर्छौँ होइन, गरिरहेको छौँ, तर हामीले यो पनि बुझ्नुपर्छ उहाँको राज्य र उहाँको धार्मिकता चाहिँ के रहेछ भन्ने कुराहरू। अनि जसरी यहाँ हामी तृप्त हुन्छौँ, फेरि मत्ती 5:10 पदले यो भन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूकै हो भनेर चाहिँ लेखिएको छ है। हेर्नुहोस्, धार्मिकताको निम्ति सताइनेहरूको लागि के रहेछ त? राज्य पनि उनीहरूकै रहेछ। आज हामी हेर्छौँ धार्मिकता या कि धर्मी, हामी है अब कति ठाउँमा सुसमाचार सुनाइरहेको छ, उहाँहरू विभिन्न सतावटमा परिराख्नु भएको छ, विभिन्न कैदमा परिराख्नु भएको छ, र पनि राज्य चाहिँ कसको रहेछ? उहाँहरूको लागि हो। अब उहाँहरूको लागि मात्रै होइन, तपाईँ र मेरो लागि पनि हो। आमेन। यो चाहिँ तपाईँ र मेरो लागि पनि हो। उहाँको राज्य चाहिँ तपाईँ र मेरो लागि पनि हो। आज हामी सुसमाचार सुनाउन गइरहेको छैनौँ होला, भनौँ न कैदमा परिरहेको छैनौँ होला, तर हामीले प्रार्थना त एकचोटि प्रार्थना गरिरहेका छौँ नि, हो कि होइन भन्नुहोस् त? प्रार्थना त गरिरहेका छौँ नि। हामी त्यो विशेष रूपमा हामीले कम्पनीमा छौँ, कतिचोटि हामी समय नपाउला, कतिचोटि हामीले होइन विभिन्न हाम्रो कार्यभागहरू पर्ला, तर हामी यसरी गइरहेका छैनौँ। तर पनि एक्ज्याक्टली त्यो भागमा हामी त्यो ठाउँमा नभए तापनि तर हामीले उहाँहरूको निम्ति प्रार्थना गरिरहेका छौँ, उहाँहरूको लागि आँसु झारिराखेका छौँ, उहाँहरूको निम्ति घोडामा दुई शब्द भए पनि हामीले के गरिरहेका छौँ? प्रार्थना गरिराखेका छौँ। आमेन। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी धेरै चिन्तित पनि हुनु पर्दैन कि म उहाँको राज्यभित्र छुइनँ कि भन्ने, तर उहाँकै राज्यभित्र तपाईँ र म पनि छौँ। आमेन। त्यही भएको कारणले गर्दै गर्दाखेरि उहाँको धार्मिकतामा यदि हामी सतायौँ भने पनि हामी के गर्नुपर्छ? शान्ति र आनन्दलाई खोज्नु जरुरी छ। शान्ति र आनन्द जब तपाईँ र मेरो हृदयमा छ भने नि, जस्तो सुकै धार्मिकता हामी सताउँछौँ, जतिकै पनि सताइन्छौँ, आज समाजबाट मात्र होइन आफ्नै घर परिवारबाट पनि हामी सताइराखेका छौँ है। म आफै पनि मेरो बुवा मेरो मम्मी हुनुहुन्न, प्रभुमा हुनुहुन्न, तर पनि म आज उहाँ अहिले तर जस धेरै कुराहरू मिल्दै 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 आएको कुराहरूलाई म बुझ्छु। कारण के त भन्दाखेरि उहाँको राज्यभित्र जो छिर्छ बुझ्छ त्यो व्यक्तिको जीवनमा सबै कुराहरू मिल्दै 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 आउँदो रहेछ भन्ने कुरालाई मैले उहाँको राज्य र उहाँको धार्मिकता बुझ्दैछु। अनि आज मेरो मात्रै होइन तर तपाईँहरूको पनि मिल्दै जान्छ है, तपाईँहरूको जीवनमा पनि मिल्छ, सबै कुराहरू मिल्दै मिल्दै जान्छ। अनि अहिले साँच्चै भन्नुपर्दा मेरो बुवा आमाहरू है मम्मीहरू अब भनौँ न उहाँहरू पहिला त एकदमै अब विरोधी हुनुहुन्थ्यो। अनि त्यही एउटा विश्वासी भएकै कारणले गर्दाखेरि पनि घरबाट हामी अर्कै ठाउँ अलग्गै बस्नु पनि पर्यो है। अनि भयो बस्यो पनि धेरैचोटि अनि बस्यो, तर पछि है एउटा प्रभुको राज्य, एउटा प्रभुको जो चाहिँ प्रभुको डर अनि भयमा जिउँछ अनि जब प्रभुलाई आदर गर्छ अनि त्यो व्यक्तिहरूको जीवनमा पनि एउटा न एउटा कुराहरू मिल्दै जाँदो रहेछ भन्ने कुरालाई मैले भर्खरै बुझ्दैछु। अनि अहिले चाहिँ विशेष उहाँहरू मेरै साथमा हुनुहुन्छ, मूल घरमै हामी बसिरहेको छौँ अनि हामी उहाँहरूकै अगाडि आराधना गर्छौँ, उहाँहरूकै अगाडि सेवा गर्छौँ, उहाँहरूकै अगाडि हामी के गर्छौँ, प्रार्थना गर्छौँ। अनि उहाँले केही पनि भन्नुहुन्न, उहाँले सायद प्रभु बोल्नु भएको होला। अनि मलाई आशा छ एक दिन उहाँले पनि प्रभुलाई चिन्नुहुनेछ। आमेन। किनकि प्रार्थना हुन त म अहिले कति लगभग 11 भनेपछि लगभग 2011 मैले विश्वास गरेको भनेपछि अहिले लगभग 14 वर्ष भएछ है। 14 वर्ष, लगभग 14 वर्ष नभए तापनि मैले एक्ज्याक्टली 9-10 वर्ष त पक्कै पनि मेरो बुवा मम्मीको लागि एकदमै बृहत रूपमा मैले प्रार्थना गरिराखेको छु है, गरिराखेको छु। अनि मलाई विश्वास छ एक दिन यो प्रार्थना सुनाइ हुन्छ भनेर, किनकि गरिराखेको छु। मेरो विश्वास यो हो कि मेरो परमेश्वरप्रति, मेरो प्रभुमाथि, कि उहाँले मेरो परिवारलाई पनि एक दिन उहाँको राज्यभित्र ल्याउँछ भन्ने कुरालाई म विश्वास गरिराखेको छु। अनि मैले मात्रै होइन, अब तपाईँहरूले पनि विश्वास गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि तपाईँको परिवारहरूले जतिजनाले विश्वास गर्नु भएको छैन, जतिजनाले गरेर पनि बाहिर गइराख्नु भएको छ होइन, ब्याकसाइड भइराख्नु भएको छ, तपाईँले प्रार्थना गर्नुहोस्, उहाँहरूले पनि उहाँको राज्यमा अवश्य ल्याउनुहुनेछ। त्यो तपाईँ र मैले होइन, परमेश्वर स्वयं उहाँले ल्याउनुहुनेछ। आमेन। त्यो भएको कारणले गर्दै गर्दाखेरि जो धार्मिकतामा सताइन्छ नि, उहाँको राज्य चाहिँ के रहेछ, तपाईँ र मेरो रहेछ। आमेन। अनि ठिक छ, तल जाउँ। धार्मिकता चाहिँ विश्वासद्वारा आउँछ है भनेर चाहिँ लेखेको छु। अनि रोमी 1:17 पदमा यसरी लेखेको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँदछ। यस्तो लेखेको छ, धर्मी चाहिँ के गर्छ, विश्वासद्वारा नै जिउँछ। यो चाहिँ ठ्याक्कै हबक्कुक 2:14 या 15 कतातिर पनि लेखेको छ है, यो विश्वास धर्मी चाहिँ के गर्छ, विश्वासद्वारा नै जिउँछ भन्ने कुराहरू। अनि त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी चाहिँ के त, एउटा धार्मिकमा जिउने मान्छे चाहिँ के गर्नुपर्ने हुन्छ, विश्वासद्वारा जिउनु पर्ने हुन्छ। जब तपाईँ र म उहाँको रगतले किनिकन, उहाँको अनमोल रगतले किनिएको को हामी उहाँको सन्तानहरू भएको कारणले गर्दाखेरि आज हामी उहाँबाट हामी धर्मी भइसकेका छौँ है, हामी धर्मी भइसकेका छौँ। अब धर्मी मात्र होइन, तर धर्मी जन चाहिँ के गर्नु पर्दो रहेछ, विश्वासद्वारा जिउनु पर्दो रहेछ। अनि यही वचन रोमी 1:17 पदले यही भन्छ कि धर्मी चाहिँ केद्वारा, विश्वासद्वारा जिउँदो रहेछ, विश्वासद्वारा जिउने छ भनेर लेखिएको छ। अनि तल मैले हेरेँ ठ्याक्कै, अब तल म सिधै पढ्दै जान्छु। परमेश्वरको धार्मिकता चाहिँ मानिसको एउटा व्यवहार र चालचलनमा भनौँ न, या चालचलनको पुग्नुपर्ने एउटा के हो त, रेखा रहेछ, रेखा रहेछ है। परमेश्वरको धार्मिकता चाहिँ मानिसको व्यवहार र चालचलन चाहिँ एउटा के रहेछ, पुग्नुपर्ने एउटा रेखा रहेछ। जब हामी उहाँको धार्मिकतामा अनि व्यवहारमा हामी हिँड्दै जान्छौँ, त्यो चाहिँ एउटा के रहेछ, रेखा रहेछ। जब कसैले परमेश्वरको धार्मिकतालाई अँगाल्छ तब उसको जीवनमा परिवर्तन आउँछ। हेर्नुहोस् है, यसले पवित्र आत्मामा धार्मिकतामा शान्ति र आनन्द ल्याउँछ। यो एउटा यस्तो वरदान हो, उहाँले मानिसलाई पापबाट शुद्ध पार्छ। हेर्नुहोस् है, र परमेश्वरको शक्तिमा पवित्र जीवन बिताउन के गर्दो रहेछ, मद्दत गर्छ भनिकन लेखिएको छ। अनि जब हामी त्यो रफ्तारमा जुन रेखा छ नि, त्यो रेखा चाहिँ यो हो, जुन कुरो आज हामीले धार्मिकतालाई अँगालेका छौँ भने है, धार्मिकतालाई यदि हामीले अँगालेका छौँ भने के गर्दो रहेछ, उसले आफ्नो जीवनलाई चाहिँ के गर्दछ, परिवर्तन, उसको जीवनमा चाहिँ के गर्दछ, परिवर्तन आउँदो रहेछ। अनि यसले पवित्र आत्मामा के गर्दो रहेछ, धार्मिकता, शान्ति, आनन्द ल्याउँछ। अनि यो चाहिँ तपाईँ र मैले किनेर कुनै पनि किनेको वरदान होइन, यो चाहिँ सित्तैमा दिनुभएको, उहाँले दिनुभएको एउटा वरदान हो है, वरदान हो। यो चाहिँ उहाँले मानिसहरूलाई के गर्दो रहेछ, त्यो कुराहरू जब हामी धार्मिकता, शान्ति र आनन्दमा जिउँदै गर्दाखेरि चाहिँ हामीलाई के गर्दो रहेछ, मानिसलाई चाहिँ पापबाट के गर्दो रहेछ, शुद्ध गराउँदो रहेछ। अनि त्यति मात्र नभएर, शुद्ध मात्र नभएर परमेश्वरको शक्तिमा पवित्र जीवन बिताउन पनि के गर्दो रहेछ, मद्दत गर्दो रहेछ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीलाई पवित्र आत्मा किन चाहिन्छ है, पवित्र आत्मा किन चाहिन्छ भन्दै गर्दाखेरि हामीलाई उहाँको राज्यको, उहाँको धार्मिकताको कुरालाई बुझ्नको निम्ति हामीलाई पवित्र आत्मा चाहिन्छ। जब हामीले प्रेरित 1:8 हेऱ्यौँ भने पनि त्यहाँ शक्तिशाली कुराहरू लेखिएको छ। जब पवित्र आत्मा ओर्ली आउनुभयो, सबैको के त अन्य भाषामा विभिन्न होइन शक्तिशाली कार्यहरू भएको कुराहरू हामी थाहा पाउँछौँ। अनि अब संक्षेपमा भन्नुपर्दा त्योभन्दा अगाडि म अब सक्न लागेँ मैले भजन सङ्ग्रह 145:17 पदले यो भन्छ, परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ, आफूले रचेका सबै थोकप्रति उहाँ कृपालु हुनुहुन्छ। हेर्नुहोस् है, अब टिभीएस बाइबलले यो भन्छ फेरि भजन 145:17 पद, यहाँ अलिकति फरक छ। परमप्रभु आफ्ना सबै चालहरूमा धर्मी र आफ्ना सबै कामहरूमा के हुनुहुन्छ, पवित्र हुनुहुन्छ भनेर लेखिएको छ। अब पवित्र अनि कृपालुमा अलिकति फरक छ। हेर्नुहोस् है, कृपालु अनि पवित्रमा के छ, फरक छ। त्यही भएर अलिकति हामीले यो कुरालाई नाच्नुपर्ने हुन्छ अलिकति, तर हामी विश्वासी बुझ्नुपर्छ है। हामीले फेरि ए यो होइन, यो त यस्तो भन्नु हुँदैन, किनकि हामीले यसलाई छाँटकाँट गर्नु जरुरी छ। किनकि परमेश्वरको वचन हिब्रू 4:12 पदमा लेखिए अनुसार उहाँको वचन जिउँदो छ, क्रियाशील छ। त्यति मात्र नभएर तपाईँको हड्डीको नसाको भित्रभित्र गएर के गर्छ, यसले बाँडफाँड गर्छ भनिकन लेखिएको छ। त्यो कारणले गर्दाखेरि जस्तै मत्ती 7:7 पदमा हेऱ्यौँ भने माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ तिमीहरूको निम्ति के गर्छ, उघारिनेछ भनेको भनेको छ। अनि जस्तै यर्मिया 33:3 पदले भन्छ, तैँले मलाई पुकार, तैँले नजानेका गहिरा अनि गुप्तको कुराहरू बताउनेछु भनेर लेखिएको छ। त्यो कारणले गर्दै गर्दाखेरि आज हामीले यी कुराहरूलाई छाँट्नु बुझ्नु जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि परमप्रभुले के भन्दै हुनुहुन्छ, परमप्रभु आफ्नो सबै मार्गमा उहाँ चाहिँ के त धर्मी हुनुहुन्छ। अनि उहाँ मात्रै होइन, तपाईँ र म पनि धर्मी भइसकेका छौँ। हेर्नुहोस् है, तपाईँ र म पनि धर्मी भइसकेका छौँ। अनि उहाँले के भन्नुभएको छ, आफूले रचेको सबै कुराहरूमा उहाँ के हुनुहुन्छ, पवित्र हुनुहुन्छ। जब उहाँ पवित्र हुनुहुन्छ, तपाईँ र म पनि पवित्र हौँ। आमेन। त्यो भएको कारणले गर्दै गर्दाखेरि अब म अन्तिममा पुगिसकेको छु। संक्षेपमा भन्नुपर्दाखेरि परमेश्वरको धार्मिकता भनेको उहाँको सिद्ध र निष्पक्ष र प्रेममय स्वभाव हो, जसले उहाँको इच्छा अनुसार जिउनलाई मुक्ति र पवित्रता प्रदान गर्दछ। यानि कि उहाँको धार्मिकता भनेको चाहिँ के रहेछ, उहाँमा सिद्ध, निष्पक्ष, प्रेममय स्वभाव र जसले उहाँको इच्छा अनुसार जिउनेहरूलाई उहाँले के गर्नु हुँदो रहेछ, मुक्ति अनि पवित्रता प्रदान गर्नु हुँदो रहेछ। बुझ्नुभयो तपाईँहरूले? हुन्छ, म भन्छु, तपाईँहरूले नि सँगसँगै दोहोऱ्याउनुहोस्। ओके, मलाई तपाईँको वचन बुझ्नलाई मेरो समझलाई खोलिदिनुहोस्, किनकि मलाई तपाईँको राज्य र धार्मिकताको खोजी गर्नु छ। आमेन। जब हामीले यो कुरालाई होइन सरी, ओके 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 ओके, उहाँ एकदमै गहिरो रूपमा जानुभयो, एक्साइटेड हुनुभयो, यानि कि एक्साइटेड हुनुभयो, उहाँ आशिषले एकदमै भरिपूर्ण भयो भन्ने कुरालाई हामी बुझ्छौँ। ओके, अनि यहाँ चाहिँ के लेखेको छ, यो चाहिँ मलाई एकदमै लागेको कुराहरू हो, त्यो भएर तपाईँहरूको जीवनमा पनि लागु होस्। यानि कि जब हामी है उहाँको वचनलाई हामी बुझ्छौँ, बुझेर हाम्रो समाजलाई हामी जब हामी बुझ्नलाई चाहिँ के गर्दो रहेछ त, उहाँले हामीलाई समाज खोलिदिनुहुन्छ। जब हामी समाज खोलिन्छ, जब समाज खोलिसकेपछि के हुन्छ, उहाँको राज्य र धार्मिकताको खोजी गर्नलाई एकदमै सजिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई पनि मैले यो पाठ अलिकति सँगसँगै दौड्यौँ न भनेर तपाईँलाई पनि दौड्याउने कोसिस गरेको हो। म आशा छ तपाईँहरूले यो वचनलाई बुझ्नुभयो अनि कति जाने कति जानिनँ, म एकदमै तपाईँहरूप्रति क्षमा प्रार्थी छु। अनि जतिजना युट्युबमा लाइभ हेरिराख्नु भएको छ, म आशा गर्छु तपाईँहरूले पनि यो वचनद्वारा धेरै कुराहरू सिक्नु भएको छ। अनि नसिकेको कति नजानेको कुराहरू पनि कमेन्ट गरेर भन्न सक्नुहुन्छ अनि नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। हुन्छ, यहाँ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। फेरि पनि जय मसीह, शालोम। तपाईँको जीवन, तपाईँको दिन एकदम आशिषमय भएको होस्।